बौद्ध धर्मावलम्बीहरूको नयाँ वर्ष तथा मुख्य चाड च्याक फो चिवा लो 2147औं ग्याल्पो लोसारको अवसरमा काठमाडौँ स्थित शेर्पा सेवा केन्द्रले ल्यासो तथा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले र्याली आयोजना गरेको छ। बौद्ध स्थित शेर्पा सेवा केन्द्रको शेर्पा गुम्बामा धर्मगुरु क्याब्जेक जटुल रिम्पोछेको प्रमुख आतिथ्यतामा ल्हप्सो गरिएको हो। लोसारको तेस्रो दिन छेवा सुममा बौद्ध मार्गीहरू गुम्बा वा पवित्र धार्मिक स्थलमा जम्मा हुने, एक अर्कामा शुभकामना आदान प्रदान गर्ने, खेतबारीमा लगाइएको अन्नबाली राम्रो होस्, शान्ति होस्, प्राकृतिक विपत्ति नआओस् भनेर भगवान गौतम बुद्धसँग प्रार्थना गर्ने चलन छ। काठमाडौँमा रहेका शेर्पा समुदायहरू पनि शेर्पा गुम्बामा भेला भएर यसै गरी प्रार्थना गरे।
यो लोसार हाम्रो पुरापूर्वकालदेखि हाम्रा पिता पुर्खाले मान्दै आएको र हाम्रो पुरापुर्खाकालदेखि मान्दै आएको लोसार, यस चाडले गर्दा यो आज हामी महायान बौद्ध धर्मावलम्बीहरूको मात्र नभएर सम्पूर्ण नेपालीहरूको राष्ट्रिय चाडहरू पनि हामीले यसलाई मनाउँदै गरेका छौँ। र यो चाडले महायान बौद्ध धर्मावलम्बीहरूको मात्र नभएर बुद्ध धर्म मान्ने अवलम्बीहरूको मात्र नभएर अन्य धर्मावलम्बीहरूले पनि यो चाडलाई आत्मसात गरोस्।
ल्हप्सो अघि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले बौद्धदेखि चाबहिल स्तूपा तीनचुली हुँदै पुनः बौद्ध परिक्रमा गरी र्यालीको आयोजना गरेको थियो। बौद्ध मार्गीहरूको महान पर्वमा समेत राज्यले सार्वजनिक बिदा नदिएर समुदायप्रति नै अपहेलना गरेको शेर्पाहरूको गुनासो छ।
बिदा कटौती सम्बन्धी त हाम्रो चाहिँ विभिन्न क्षेत्रमा हामीले चाहिँ ज्ञापन पत्र पनि दिएर हाम्रो आवाजहरू उठाइसकेका छौँ। एक नम्बर प्रदेशमा हाम्रो प्रदेश शेर्पा प्रदेशले चाहिँ एक नम्बरको मुख्यमन्त्रीहरूमा गएर ज्ञापन पत्र कुरा दिएर आउने सालमा चाहिँ हामीले बिदा दिने पनि कुरा भइरहेछ। त्यस्तै 3 नम्बरको साथीहरूले हेटौँडामा पुगेर प्रदेश नम्बरको 3 राजधानी हेटौँडा पुगेर उहाँहरूलाई ज्ञापन पत्र पनि दिइसकेको छ। र हाम्रो सङ्घीय नेपाल शेर्पा सङ्घले चाहिँ गृहमन्त्री कहाँ पुगेर हामीले चाहिँ बिदा कटौती सम्बन्धी ज्ञापन पत्र दिइसकेका छौँ।
शेर्पा सेवा केन्द्रले हरेक वर्ष लोसारको अवसरमा यसरी नै कार्यक्रम गर्दै आएको छ।
आज शेर्पा सेवा केन्द्र मार्फत सालै पछि यसरी लोसार मनाइरहेको छ। सम्पूर्ण यो 2147 चिवा लोको सम्पूर्ण शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपालमा भएको, विदेशमा भएको, छरिरहेको शेर्पाहरूलाई मेरो तर्फबाट र शेर्पा सेवा केन्द्रको तर्फबाट न्यानो टसी देले शुभकामना, लोसारको शुभकामना दिन चाहन्छु। हाम्रो यो लोसार व्यवस्थापन भनेको 47 वर्ष अगाडिदेखि नै लोसारको लावा लिएर चाहिँ उहाँहरू 7जना लावा हुनुहुन्छ। 3 महिना 4 महिना खटेर चाहिँ उहाँहरूले यो व्यवस्थापन गर्नुभएको। त्यसै कारणले आज यो ल्हप्सो व्यवस्थापनहरूलाई पनि म धन्यवाद चाहन्छु।
सो कार्यक्रममा क्याब्जेक जुटुल रिम्पोछेबाट पासाङ ल्हमु विद्या पुरस्कार र स्वर्गीय डोल्कर छिरिङ आमा स्मृति स्टाफ नर्स छात्रवृत्ति पुरस्कार प्रदान गरिएको छ। लोसार कार्यक्रम शेर्पा समुदायको धार्मिक पर्व मात्रै नभई शेर्पाहरूको प्रतिभा प्रस्फुटनको समेत अवसरको रूपमा विकास हुँदै गएको छ। यो समाचारका लागि क्यामेरामा दीपक दुलालका साथमा पासाङ शेर्पा, काठमाडौँ।